रिसले मर्नु होला फेरि हजुर पनि। No way. माम खायो? खाइसकेँ। पार्लर कहाँ छ दिदी हजुरको? मेरो मोनि के अरे सामखुसी सिटी स्क्वायरको अपोजिटमा मोनिका युनिसेक्स सलुन।
मोनिका सिसलाई मेनुका मेनुका भनेर बोलाउँदो रहेछ दिदी।
कति हाँस्नु।
अघि पनि त्यो हस्पिटलमा पनि मेनुका भन्छ, मेनुका होइन तपाईँहरूले यो होइन भने अस्तिको भिडियो देखा ओ मोनिका।
मेनुका राइट दिदी पाउँदैन।
गीत सुन्ने कि छैन?
हजुर?
मेरो गीत सुन्नेको छ कि छैन?
गीत भन्छ?
टिभीको गीत सुन्ने छ कि छैन?
अलिक अलिक कमै सुन्नेछ। हजुर आफ्नो बुढाको सपोर्ट छैन, छोरा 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 गर्ने कस्तो सोच हो, गजब सोच छ त्यो। हजुरको सोच हाम्रो होइन, गजब सोच छ त्यो, हजुरको सोच हाम्रो होइन। मेरो म्यासेज आएको छैन म्याम। नमस्ते, बल्ल आयो मोनिका म्याम आइसक्यो, बल्ल आयो।
हामीले कुरा काटेको सुनेर आइसक्यो होला। हस्पिटल हुँदाखेरि मैले भने त भोलि म फलाना ठाउँ जाने भनेको मेनुका मेनुका भन्दो रहेछु।
दिजु कुन बेला भेट्न बिर्स्यो भने होइन, कुन भनेको
को मेनुका भन्नुभयो? मोनिका हो नि हजुरले जानुभएको युनिसेक्स सलुन भन्नुहुन्छ त्यहाँको नर्सहरूले के मलाई चाहिँ।
कति गरे हो र? सरी म्याम, सर कस्तो आएको थिएन म्यासेज। हो, यहाँ सबैलाई भन्दैछु हजुरको पार्लर कहाँ हो भनेर भनिदिन्छ, अनि सिटी स्क्वायरको अपोजिट मोनिका युनिसेक्स सलुन भनेर भनेको के।
अझ मोनिका सिसलाई यहाँ हेरि नसक्नु छ, एकछिन चुप लाएर बस्नु भन्नु सक्नुहुन्न।
मोनिका म्याम त एकदम म त यस्तो मनपर्छ।
दुईवटा जिब्रो छैन नि बहिनी, एउटा जिब्रो मात्रै हो। तिमी चाहिँ चार जिब्रे हो, चारवटा आँखा भएको मान्छे, चारवटा कान भएको मान्छे हो नि तिमी बहिनी। हो नि जानका सिस, जज गरिराख्नु भयो नि जानका सिस होइन?
कपडा कताबाट अर्डर गर्ने हजुरकोमा? मलाई साडी चाहियो। ए पखाइन नि मलाई इनबक्स गर न ल, म केटिएम आउँछु अनि दिदीसँग हजुरको सलुनमा आउँछु। हस्।
मेरो फर्स्ट सेकेन्ड थर्ड भिडियोहरू हेरेर आउनुहोस् ल। आमामामा 1 लाख मान्छेले ट्याप ट्याप गर्न भ्याएछन् आज, नभनेर पनि 1 लाख पुर्याएछन् ट्याप ट्याप। ल
अनि राम्रो
कुनै दिन त हजुर मेरो ट्याप ट्याप पुर्याइदिनुहोस् न भन्यो, छैन आज बोलेकै छैन, ट्याप ट्याप 1 लाख पुर्याएछन्।
हो नि। भिडियो रेकर्डिङ हुँदै होला रे, हुँदै होला, होस् न त के त नि।
भयो नि, हामीले कसलाई के गरेको छौँ र? हाम्रो बस्ने दिन हो, बस्ने।
कसलाई के कसैलाई के गर्नु नि परेन, कसैलाई के भन्न नि परेन, झ्याउ काम।
म यतै छु हो नि जानकी सिस, बसिराख्नु अघिदेखि भनेको छु मैले, 3-4 जना मेरो टिकटक फ्यामिलीलाई त बसिराख्नु डर लाग्यो कि त। सीमा सिस अघि त ओहो बिना काममा बोलाएको छैन, कति धेरै हुरुरु आएको है। अनि यसो बत्ती हेर्छु उज्यालो एकदम धेरै छ, बाहिर लाइट बालेको छ। आज चाहिँ नयाँ के छ र यहाँ डेकोरेट अनि यसो हेर्छु, यस्तो छोटो ठाउँमा बसिरहेको छु, यिनीहरूले के राम्रो मानेर आयो भन्छु। अनि सबैलाई यसो टिकटक फ्यामिलीका दिदीबहिनीहरूसँग चुप लाएर बस्नु है, म एक्लै छु प्लिज भनेर अनि बसिराख्नु थिएँ।
हो नि।
बिचरा कति मिहिनेत गरेको छ यहाँ चाहिँ नभए नि काम चाहिँ सही गरेका छन् हो नि जानकी जी। म बेरोजगारी महाबेरोजगारी हुनुहुँदो रहेछ, मलाई अध्यक्ष बनाएरै छोड्ने भयो आज बेरोजगारी सङ्घको। हो नि विष्णु सिस, हो नि।
नबेराउनु नडराउनु, that's good. नबेराउनु नडराउनु हो नि। आफ्नो लाइफ हो, आफ्नो लाइफ खोल्न पाइहाल्यो, सुख सेयर गर्न पाइहाल्यो, कसैलाई नराम्रो भनिएको छ।
त्यो सलुनको काम छ छैन हामीलाई थाहा छ नि त, तिमीलाई काम छैन भन्नु, सलुनको काम छ छैन तिम्रो म्याटर होइन ल, हामीलाई चाहिँ काम छ।
हुँदा हुँदै सलुनतिर लाग्यो, अघि पछि अघिसम्म मेरो व्यक्तिगत जीवनतिर लाग्यो, फेरि म जान्छु भनेको सलुनतिर लाग्यो। बहिनी तिमी चाहिँ त्यो तिमीले भनिराख्नु पर्दैन, काम छ छैन, तिमी नगएको मान्छे नमरी स्वर्ग देखिँदैन, पहिला मर्नुपर्छ स्वर्ग देख्नलाई।
कुरा गरे जस्तो हजुरहरूलाई कुरा गरे जस्तो हुन्छ होला होइन। मोनिका युनिसेक्स सलुनमा भित्र छिर्नुहोस्, जानुहोस्, त्यहाँ एकदम यति पोजिटिभ भाइब्स आउँछ नि, आफूलाई थाहा हुन्छ।
हो नि, हो नि मोनिकाजी, होइन यो मान्छेलाई त किनभने अघिसम्म मेरो कुरा काटी काटी केही बोलिनँ, मलाई भेट्न आउने भयो, मेरो कुरा काट्ने सुन्ने भयो, भोलि मेरो वास्तविक कुरा सुन्ने भयो, बिहेमा नजानुको कारण सुन्ने भयो, मोनिका युनिसेक्स सलुनमा आउनुहोस् भनेको बहिनी मैले चाहिँ होइन, म सीमाशिष अहिले त यहाँ हुँदा हुँदै जहाँ जान्छु त्यहाँको पो कुरा काट्न थाल्यो नि त बहिनी, त के हो बहिनी?
मोनिका युनिसेक्स सलुनको कुरा त नगरेकै राम्रो। मोनिका युनिसेक्स सलुनमा त हजुरहरूलाई अब सलुनको प्रचार गर्न आएँ भन्ने जस्तो लाग्ला हजुरहरूलाई होइन। केही गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन। हजुरहरू त्यहाँ भित्र जानुहोस्, त्यहाँ जाँदाखेरि हजुरलाई छुट्टै पोजिटिभ भाइब्स आउँछ क्या। सिरियसली भनेको ल, सिरियस भनेको न मेरो पनि केही होइन, म पनि एज अ कस्टमरै हुँ होइन। त्यहाँ जानुहोस् होइन, त्यहाँ गएर त्यहाँ म्यामलाई भेट्नुहोस्, त्यहाँ काम गर्ने बहिनीहरूलाई भेट्नुहोस् होइन, त्यहाँ बहिनीहरूलाई भेट्नुहोस्।
तर मैले अस्ति एउटा दुइटाको स्क्रिनसट राखेँ, मैले चिनेको छु ती बहिनीहरू, चिनेकै बहिनी हो, लाज होला बहिनी, मेरो बाटोमा भेट हुँदाखेरि अलिकति नानु दिदीलाई मैले यस्तो भनेको थिएँ भन्ने कुरा चाहिँ सम्हाल ल बहिनी, अरूको विषयमा, अरूको बिजनेस व्यवसायको विषयमा यसमा बोल्नुपर्ने कसैको अधिकार हुँदैन। मेरो विषयमा गाली त गर्यो गर्यो, मलाई त यहाँनिर जे पाए त्यही भन्यो भन्यो, अरूको बिजनेस विषयलाई बिचमा नहाल हेर। हामी दिदीबहिनीले चाहिँ मेहेन्दी लाउनु जाने हो भोलि यताउति भनेर हामी दिदीबहिनीको आफ्नो खुसी साथसाथ गरिरहेको छु, अरूको बिजनेसको कुराहरू यसमा गर्दै नगर ल। म जेसुकै हुँ जस्तोसुकै हो जेसुकै लेख म तयार छु, तर अरूको विषयमा यहाँ बोल्यो भने ब्लक चाहिँ गर्दिनँ, तर स्क्रिनसट गरेर तिम्रो लोकेसन पनि मलाई थाहा हुन्छ। अस्ति चाहिँ मैले थाहा पाएर एउटालाई कल गरेको थिएँ, होइन बहिनी त्यस्तो होइन, कहिले काहीँ भइहाल्छ भनेको थिएँ एउटीले, फेरि तिमीलाई पनि भोलि म पत्ता लगाएर छोड्छु बहिनी। पुरै माया देऊ मलाई आदि होइन, कस्तो राम्रो गीत ला, म ठुलो गरेर आउँछु ल।
हस्।
सुन्यो? स्ट्रङ हो नि मेरो हो नि ह्याप्पिनेस। ह्याप्पिनेस म बोलेको छैन है, मेरो टिकटक फ्यामिली चाहिँ माइन्ड गर्नुहुन्न थाहा छ, आज किन बोलेन, आज मौन व्रत, एकदमै मौन व्रत, बत्ती नयाँ राखेको छु, अलिक उज्यालो भएको रहेछ, धेरै मान्छे आउनु भएको छ, मौन व्रत मेरो है आज।
2-3 दिन बाहिर ननिस्केको, घरै बसेको, अहिले गोरी पनि भएको छु भन्छु न।
अँ हो है सीमाशिष, अहिले बिरामी भएपछि रेस्ट बस्दाखेरि चाहिँ गोरी पनि त्यही भएर किन धेरै मान्छे आयो भनेको त राइट, सीमाशिषले चाहिँ रिजन थाहा पाउनु भयो।
हो।
ए अहिलेसम्म बसिराख्नु भएको है बिना काममा, मलाई त अध्यक्ष बनाएरै छोड्ने भयो बेरोजगारी सङ्घको। जानकी सिस हाँस्दै हुनुहुन्छ। हो नि, बुझ्नेले बुझ्नु भएको छ। हजुरहरूले राम्रो कमेन्ट गर्नेहरूलाई पनि मैले रिप्लाई दिनँ, किनकि मेरो टिकटक फ्यामिलीभित्रको हुनुहुन्छ, दिनँ ल। म मौन व्रत छु आज चाहिँ, किन भन्ने कुरा मेरो टिकटक फ्यामिलीलाई मात्र थाहा छ, म रिजन दिन्न।
आज बोले कि पोल्यो, त्यति नबोलेकै राम्रो।
यहाँ बोल्ने ठाउँ पनि त होइन नि, समयले बताइहाल्छ नि बोल्ने कहाँ हो भनेर।
हो नि, हो नि। बरु हजुरले स्किनमा के लगाउनुहुन्छ भनेर सोध्नुहोस्, किन यस्तो कस्तो ग्लो आएछ, कसरी आयो भनेर सोध्नुहोस्, कहाँ गएर के गर्नुहुन्छ भनेर भन्नुहोस्।
लभ you मेरो बहिनी।
हामी त्यसरी भन्छौँ।
यति राम्रो त्यो टिका कहाँ किन्नु भयो सोध्नु।
हजुरलाई राम्रै कुरा सिकाउँछौँ। अनि कपालमा कलर कहाँ लगाउनु भएको भनेर भन्नुहोस्, नङ कता हाल्नुभएको भन्नुहोस्, अनि बकाइदा लोकेसन भन्छौँ हामी।
We are Khadka, so be careful always. Thank you मेरो स्वीकृति सिस,
सपोर्ट गर्नु त्यस्तो छ पऱ्यो।
Thank you Manju sis र अन्त सिस thank you. त्यसलाई धेरै माया, thank you Janaki sis. केही बोलिनँ जानकी सिस, रिप्लाई गर्दिनँ म त यहाँ फ्यान भइरहेको छु यो भ्युवर्स देखेर किन आएको पनि भनेर कि बत्ती चाहिँ मार्नु पऱ्यो जस्तो लाग्यो अलिकति।
कतिजना भइसिन्छ अहिले
अहिले पनि छन् 2500।
है?
अब अन्त गइसक्यो, अन्त कुरा लाउनु गइसक्यो, अरू चाहिँ फेरि कता कता गयो पछि। बरु हामीलाई फलो गरिदिनुहोस्, माया गरिदिनुहोस्, गिफ्ट चाहिँ नदिनुहोस्। यता मेरो बहिनीको फलो तिन चारवटा बहिनी
किचुको युट्युब च्यानल सब्सक्राइब गर्नु न बरु सबैजना 25 जनाले, सबैजनाले 2500 दिए।
गाली गरेर भइसक्यो, गर्नु पर्दैन यिनीहरूले च्यानल पनि केही पनि
खाना खाइसक्यो, खाइसकेँ। खाना खाइवरी कामसाम सकेर एकछिन बसेको यहाँ लाइभ। अनि
नबोल्ने, एकदम मौन व्रत।